हामीहरू राइनस्कोटको के चौर हो यो?
यो व्यक्तिगत चोरु नाम राम्रो हुन्छ नि।
राइनस्कोट
आगोलाई स्पोर्ट भनौँ खेल्ने ग्राउन्ड हो।
Sport ground. अनि भक्ति थापाको शालिग अनि यहाँ बनाउने निर्माणकर्ता दुईजना हुनुहुन्छ। भक्ति थापाबाट निर्मित लडाकु त्यो बेलाका विशिष्ट मान्छेहरू, लमजुङ निवासी, अन्तर्राष्ट्रिय राइनस्कोट हिमालयन अन्तर्राष्ट्रिय महाभेटान्त 2076 लमजुङ यहाँ भएको। अनि हामीहरू बिस्तार बिस्तार
हेलो,
लमजुङको
मेरो एनसेल नम्बर फोन गर, मेरो ब्यालेन्स छैन।
राइनस नगरपालिका अन्तर्गत राइनस्कोटको सिँढी चढ्दैछौँ। हामीहरूले आज लमजुङ विशेष प्रोग्राम लिएर तपाईँहरू सामु राइनस्कोटको बारेमा केही जानकारी दिन गइरहेका छौँ। मसँगै हाम्रा सहकर्मी ध्रुव अधिकारी हुनुहुन्छ। उहाँसँग म जस्ताको तस्तै के के रहेछ त यहाँको बारेमा
हेलो
भनेर केही जानकारी
हेलो,
लिन गइरहेको छु।
बुझिनँ
राइनस्कोटबाट
किन?
देखिने
हेलो गरेछु,
नजिकका हिमालहरू
ट्राई गर, ट्राई गर त, ट्राई।
बडा मजाले देखिँदा रहेछन्। मैले त्यो पनि अवलोकन गर्ने मौका पाएँ र हाम्रो रिपोर्टरकै क्रममा कैद गरिएका तस्बिरहरू
यो सबै लालीगुराँसको बोर्डहरू देखाइदिनु, जम्मैहरूको जति छ।
लालीगुराँसका, नेपालको राष्ट्रिय फुल लालीगुराँसको फुल, पहेँला वनमा फुल्ने फुलहरू,
हेलो, भन न,
यी अहिले देखिएका ठुला ठुला रुखहरू छन्, सबै लालीगुराँसका फुलहरू हुन्।
कहाँ हो?
लालीगुराँसका फुलबाट ढकमक्क हुने गरी कुनै बेला यो सुन्दर रमणीय ठाउँ यति रमणीय हुन्छ कि
तिमी आउने हुन्छ पछि
यसको कुनै साध्य छैन।
हो।
तैपनि अवलोकनको क्रममा जहाँ जे जस्ता चिजहरू बनेको छ। राइनस्कोटको शिखरमा एउटा मन्दिर अवस्थित छ। त्यस मन्दिरमा पहिला यहाँ रहेका लमजुङ राइनस्कोट मोरिया निवासी भक्ति थापाका सन्तानहरू, जेनेरेसनहरूले र माथिल्लो गाउँमा रहेका गुरुङ समुदायका दाजुभाइ दिदीबहिनीहरूले पूजा गर्ने परम्परा रहेछ। अनि जुन 22 24 यो तपाईले राम्रोसँग निहाल्न सक्नुहुन्छ। लालीगुराँसको पात यस्तो हुन्छ। अनि कति अनभिज्ञ साथीहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई लालीगुराँसको बोट कत्रो हुन्छ, फुल देख्नु भएको छ तर पात कस्तो हुन्छ। ठुला ठुला टावरहरू निर्माण छन् जसले सञ्चार माध्यमलाई राम्रोसँग पहुँच पुगोस् भनेर सहयोग गरिएको छ। माथि यहाँ टपमा शिखरमा एउटा मन्दिर अवस्थित छ, जस मन्दिर शिवको नामबाट ओम शिव ओम शिव भनेर नामाङ्कन गरिएको छ र भित्र धेरै घन्टीहरू चुनाइएको छ र हात हतियारहरू, खुँडाहरू, त्यो बेलामा चलाइएका हाम्रा वीर योद्धाहरूले चलाइएका सम्पूर्ण चिजहरू अवलोकन गरिएको छ। शिव मन्दिरको शिखरमा अवस्थित एउटा मन्दिर छ, जहाँ यो पञ्चवेदिततम यो शुभारम्भ दिने पञ्च विषयन्दी विषयोग दिवसीय महोत्सव हिम्मतखण्ड नेपाल लगायत विश्व दिवस दिवाकर तथा सासादनी मनासिंहे नाम डाक्टर हरिप्रसाद पोखरेलद्वारा रचित प्रस्तुत गरिएको छ। यो स्तम्भ रजत स्तम्भको नामले चित्रित छ। रजत स्तम्भ। अब म यो राइनस कोटबाट तल कहाँसम्म देख्न सकिन्छ, क्यामेराले कति लिन सक्छ थाहा छैन, तर म यो सँगसँगै यसको लगभग उचाइ हाइट चाहिँ कति छ समुद्र तहदेखि? यो देखिएको नदी चेपे होइन,
हजुर, चेपे।
चेपे नदी। अनि यसमा जोडिएको यताबाट गएको
कहाँ अरे यो खोलै होइन,
यो यसरी बगेर गइरहेको होइन खोलै छ नि त।
खोल्सी हो कि अहिले छैन कि पानी।
यो गाउँ
यसलाई के लुकु गाउँ कि बोरा गाउँ? बोरा लुकु गाउँ होला यो।
लुकु गाउँ भन्छन्। डाँडाबाट धेरै तलसम्म यति धेरै हाइटमा छ कि साध्य नै छैन, कहाँ हो कहाँ देखिएको। यो हाइटबाट देखिएको हेरियो भने काली लाग्दो हेर्छ। अनि पारी देखिएको लेग्लीकोटको डाँडा देखिएको छ। लेग्लीकोटको डाँडा त हो यो, पारी लेग्लीकोटको डाँडा देखिएको छ, झन्डा देखिएको।
यो त्यो झन्डा नि देखियो नि, ऊ हेर्नु
अनि गएर यो यता देखिएको डाँडा
यो त ऊ त पारी हुनुहुन्छ नि, ऊ त्यहाँ हाम्रो अब तल बराङ भइहाल्यो, ऊ पिपल डाँडा स्कुल देखिरहेको। अब यो पन्थी डाँडा यो चाहिँ के
त्योभन्दा पिपल डाँडा भने उहाँ माथि।
अँ त्यो स्कुल भनेर
ए आउँछ त क्यामेराले?
आइहाल्यो नि। यो घुम्ती भइहाल्यो त्यो अमरेङ्गातिर घुम्ती। अनि फेरि यो स्कुल
ए पिपल डाँडाको बोराङ माथिको पिपल डाँडाको स्कुल राइनसकोटबाट कैद गर्दाखेरि सायद क्यामेराले त्यति स्पष्ट रूपमा निकाल्न सकिएन। तैपनि छायाङ्कनको क्रममा बादल लागेको दिनले गर्दा मौसमले त्यति धेरै साथ दिएको छैन। तैपनि मैले जति सक्छु त्यो कोसिस प्रयास गरेको छु। यहाँबाट देखिएको माथि यो डाँडो, यो
यो त के भन्छ भने यसलाई त
गौडाभन्दा माथि हो त होइन, आठसौँडा।
होइन, गौडा त गौडा डाँडा त भयो नि है, हामी घर आएको त्यहाँ तल
अनि त्यसपछि देखिएको अरू मन्दिरको सँगसँगै साथमा तल देखिएका विशाल फाँटहरू, तर मौसमको कारणले त्यति धेरै राम्रो देख्न सकिएन। तैपनि मैले जति सकिन्छ कोसिस गरेर मैले मेरो क्यामेरामा कैद गर्ने कोसिस गरेँ। हिमालहरू असाध्यै रमणीय, सुन्दर, शान्त, विशाल हिमालहरू छन्। जहाँ भए पनि घुम्ने क्रमहरू आउन जाउन गर्ने भाइ भतिजाहरू, दाजुभाइ दिदीबहिनीहरू जहाँ जो पनि आफ्नै तरिकाले घुमघाम गर्न आउने जाने क्रम रहेछ। असाध्यै हाइटमा परेको कारणले यहाँबाट कतिवटा जिल्ला देखिन्छ अरे?
14 भन्छ यार नेटमा फेसमा त्यति हामी।
यहाँबाट म कन्फर्म त त्यति छैन, तर यहाँबाट करिब करिब 14वटा जिल्ला देख्न सकिन्छ भनेर मैले सुनेको छु। तर जहाँसम्म लाग्छ हामीले पत्ता लगाउन सक्ने त अहिले कुनै त्यस्तो तरिका छैन। तैपनि नेपालमा भएका धेरै हिम श्रृङ्खलाहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। धेरै श्रृङ्खलाहरू, हिम श्रृङ्खलामा हामीले देखिएका धेरै हिम श्रृङ्खलाहरू हामी अवलोकन गर्न सकिन्छ। तर सूर्यको कारणले मौसम त्यति धेरै सफा नभएको कारणले गर्दा सोचे जति र भने जति यस कार्यक्रममा कैद गर्न सकिएन यो क्यामेरामा। तैपनि मेरो आफ्नो प्रयासबाट म अब भ्यू टावरमा बसेको छु। यो सेन्टरमा बसेर यहाँबाट चाहिँ म यसरी हिँड्छु, बिस्तारै टर्न गर्दै। अब यो पारी देखिएको लिग्लीकोट, अनि लिग्लीकोटबाट पारी गोर्खा, अनि गोर्खा सकिएपछि यता तल देखिएको तुरतुरे तनहुँ, अनि तनहुँ सकिएपछि त्यहाँ जहाँसम्म लाग्छ यहाँबाट 9 डाँडा काटेर भने चाहिँ कयौँ डाँडाहरू, अनगिन्ती डाँडाहरू छन्, जुन डाँडाबाट सबैले आफ्नो आफ्नो जिल्लाको प्रतिनिधित्व गरिरहेका छन्। तर ती डाँडाहरूको नाम अहिले सरर भन्दाखेरि नआए पनि तैपनि धेरै अनगिन्ती डाँडाहरू छन्।
गोर्खा, तनहुँ, कास्की, लमजुङ, जहाँसम्म लाग्छ धौलागिरी हिमालदेखि लिएर आएर यता सायद मनाङ मुस्ताङसम्म पनि देखिएका यतापट्टिका डाँडाहरू होलान्। र यी सबै प्रकृतिको यति धेरै सुन्दर, यति धेरै सुन्दर छ जहाँ स्विजरल्यान्ड पनि छैन। तर यसलाई हाम्रो एउटा सहयोग भनौँ, राष्ट्र बनाउने कुरामा सहयोग भनौँ, राष्ट्र बनाउने कुरामा प्रतिबद्धता भनौँ, राष्ट्र बनाउने कुरामा केही सोच भनौँ, ती चिजहरू भए भने सायद स्विजरल्यान्ड जानेहरू पनि यहाँ आउनेछन् होला, पक्कै आउनेछन्। किनभने स्विजरल्यान्डमा जे छैन त्यो यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यहाँ डाँडा काँडामा रेल कुदेको, यातायात भएको, घुम्ने बस्ने ठाउँ भएका, बनावटी रूपमा बनाइएका धेरै घर निर्माणहरू भन्दा पनि हाम्रो यहाँ प्रकृतिले उपहार स्वरूप यति राम्रो बनाइदिएको छ। यसको ल्यान्डस्केपिङ, यसको वन जङ्गल, यसको भू संरक्षण गर्न पर्ने तरिकाहरू, बर्सात, हिउँद र अनेक प्रकारका जङ्गली जडीबुटीहरू। तर हामी यी सबै कुराहरूमा अनभिज्ञ भएको कारणले गर्दाखेरि यसको हामीहरूलाई केही नै थाहा छैन। परम्परावादी खेतीपाती गर्ने र जागिर गर्ने, निर्वाहमुखी खेती गर्ने, त्यही कारणले गर्दाखेरि हाम्रो आर्थिक स्थिति उठ्न सकेको छैन। जहाँसम्म लाग्छ यो वातावरणमा के प्रोडक्सन गर्न सकिन्छ, के उत्पादन हुन्छ, त्यही प्रकारको वस्तुहरू उत्पादन गरेर देशको आर्थिक मेरुदण्ड नै परिवर्तन गर्न सक्ने किसिमले त्यसको क्वालिटीमा, त्यसको क्वान्टिटीमा विस्तार गरेर त्यही प्रकारको चिजहरू उत्पादन गर्न सकियो भने सायद यहाँको अर्ग्यानिक उत्पादन कुनै पनि, चाहे त्यो जडीबुटी होस्, चाहे त्यो खाद्यान्न होस्, चाहे त्यो हामीले चलाइने कुनै पनि उपयोगी वस्तुहरू हुन्, ती सबैको एउटा आफ्नै वास्तविक मूल्य पाउने हुन सक्छ। संसारभरि यसको डिमान्ड हुन सक्छ। र त्यो बेला हामीहरूले यो प्रकृतिले दिएको उपहार, यो प्रकृतिले दिएको सम्पत्ति, यो प्रकृतिले दिएको हामीलाई दिएको गिफ्ट, यो कोहिनूर, यो डायमन्ड त्यतिखेर बिक्री हुन सक्छ। र हामीहरूले भगवानले प्रकृति मानेर, प्रकृतिलाई परमेश्वर मानेर, यही प्रकृति नै परमेश्वरको प्रतीक मानेर जे दिएको छ त्यसलाई मात्रै आजसम्म निर्वाह गरेर जीवन चलाउनको निम्ति मानिसहरूले चलाइराखेका छन्। यो कारणले गर्दा हाम्रो आर्थिक स्थिति त्यति धेरै उन्नति प्रगति हुन सकेको छैन। जहाँ यस्तो सुक्खा ठाउँमा, यति धेरै सुक्खा ठाउँमा यति राम्रो राष्ट्रिय फुल लाली गुराँस फक्रिएको छ, सायद लाली गुराँस भन्दा कसको मन रम्दैन होला र। न यो लाली गुराँसलाई कसैले मलजल गरेको छ, न कसैले कीटनाशक औषधि छर्किएको छ, न कसैले गोडमेल गरेको छ, तैपनि प्रकृतिको वरदान यो लाली गुराँस, यो राष्ट्रिय फुल आज ढकमक्क हुने गरी राइनसकोटको पवित्र स्थल शिव मन्दिर, राइनसकोटको पवित्र स्थल देवी माको मन्दिर, यसलाई सजाएर सायद शुभ विवाहकी दुल्हन सोह्र सिंगारले सजिए झैँ त्योभन्दा पनि मनमोहक दृश्य हुने दिन आउँछ। सायद त्यो फुलेको दिन बेलामा सायद मलाई समयले साथ दियो भने फेरि अर्को समय मिलाएर आउने मौका पाएँ भने त्यतिखेर फेरि एउटा सानो छायाङ्कन गरेर प्रस्तुत गर्नेछु। तर डाँडै ढकमक्क हुने गरी, दुलहन सजिए जसरी सजिए गरी, यति पवित्र, यति परम सुन्दर, यति मनमोहक, यति सुन्दरता, यति रमाइलो ठाउँ, तैपनि आज हरेक मान्छेहरू विदेशिन बाध्य छन्, हरेक मान्छेहरू लाहुर जान बाध्य छन्, हरेक मान्छेहरू रोजीरोटीको निम्ति भौतारिन बाध्य छन्। तर भौतारिन पर्ने त्यति धेरै अवस्था थिएन। प्रकृतिले दिएको सुन्दर मनमोहक ठाउँ थियो, जहाँ सौदी कतार जस्ता देशहरू, बालुवाले बनेका देशहरू, बालुवा मात्रै भएका देशहरू जडीबुटी र हरियालीको नाममा कैयौँ किलोमिटर गएर जान पर्ने र आधुनिकता कृत्रिमता तरिकाले बनाउन पर्ने स्थिति भएका बालुवाका सहरहरूलाई कैयौँ आर्थिक खर्च गरेर, कैयौँ मेहनत गरेर केही चिजहरू थोरै हरियाली सानो बगैँचा निर्माण गरिएको छ। तर मेरो देश यति धेरै बगैँचै बगैँचाले बनेको, बगैँचै बगैँचाले बनेको, प्रकृतिले दिएको फुलै फुलले बनेको, न कसैले रोपेको छ न कसैले केही गरेको छ, तैपनि यति यति धेरै रमणीय गलैँचा जस्तो गलैँचा जसरी ओछ्याइएको छ, पवित्र परम सुन्दर देवभूमि जहाँ त्यसै कारणले देवभूमि किन मानेको छ भने देवताहरूको जहाँ वास हुन्छ त्यहाँ पवित्र ठाउँ हुन्छ। पवित्र ठाउँमा आएका पावन अवसर लिएर आउन पाउने जो भाग्यमानीहरू हुन् तिनीहरूलाई यो अवलोकन गर्ने मौका मिल्छ, दर्शन गर्ने मौका मिल्छ। जहाँ देखिएको कैलाश पर्वत जस्तै हिम शिखरहरू, जहाँ भगवान शिवको आराध्य भगवान शिवको ओम नमः शिवाय, ओम नमः शिवाय भगवानको आराध्य भगवानको कैलाश निवासीको यहाँबाट नजिकै देख्न सकिन्छ, जहाँ यति रमाइलो ठाउँ छ, यति पवित्र ठाउँ छ। We must to die in order to life. हामी मरेर जाने हो, तर मरेर जान अगाडि के गर्ने हो? मर्नु त छँदैछ, मर्नु छँदैछ, कहिले मर्ने हो? काम गर्न सकुन्जेल गर्ने, नसकेको दिनमा मर्ने हो, अथवा काम के गर्ने हो, अथवा काम कसरी गर्ने हो? कामका विषयमा धेरै डिफिनेसन छन्। कोही बेसरी पढे होलान्, कोही बेसरी कमाए होलान्, कोही बेसरी के के गरे होलान्, के के गरेनन् होलान्। तर जीवन जहिले बाँचिन्छ, जहिलेसम्म बाँचिन्छ, जे गरिन्छ, कस्तो आदर्श लिएर बाँच्ने। म बाँच्दा यो समाज, यो मातृभूमि, यो सूर्यनारायण, यो वरुण देवता, यो अग्नि देवता, यो वनस्पति देवता, यो प्राणी जगत, यो सबलाई म बाँच्दाको स्थिति के हुन्छ? मैले बाँचेर यो वनस्पति देवलाई के दिन सक्छु? मैले बाँचेर यो सूर्यदेवलाई के दिन सक्छु? मैले बाँचेर यो वरुण देव अक्सिजन दिने वायुदेवलाई के दिन सक्छु? मैले बाँचेर यो गङ्गा मातालाई के दिन सक्छु? मान्छेलाई प्रश्न लाग्न सक्छ के दिन सक्छु, तर साँच्चै भन्ने हो भने अक्सिजन प्रकृतिले यति सुखद केही नगरिकन दिइरहेको छ, तर अक्सिजनलाई बिगार्नलाई तपाईँले कार्बन डाइअक्साइड प्रोडक्सन गर्न र अक्सिजन मास दिनको लागि यति सहिलो छ कि तपाईँले कुनै चिज प्रकृतिमा रहेका चिजहरू जलाइदिनु भयो भने नि कार्बन डाइअक्साइड प्रोडक्स गर्नुहुन्छ र त्यो हामीलाई चाहिने अक्सिजन मासिँदै जान्छ। र खोला नाला दूषित गरिदिनु भयो, गङ्गामा मासिँदै जान्छ। सूर्यको दुरुपयोग गर्नुभयो, प्रयोग र दुरुपयोग हरेक चिजका छन्, चाहे यहाँ धरतीको होस्, धरतीको दुरुपयोग, धरती माता हुन्, त्यो धरतीको कसरी संरक्षण गर्न पर्थ्यो, भू संरक्षण कसरी गरिनु पर्थ्यो। त्यही भएर यहाँ देखिएका हरेक चिजहरूको एउटा आफ्नै वास्तविक मूल्य मान्यता छ, तर त्यो वास्तविक मूल्य मान्यता जान्नको लागि आर्ट अफ लिभिङको जरुरी छ। मान्छे जब आर्ट अफ लिभिङमा जिउन चाहन्छ, बाँच्न चाहन्छ, त्यसपछि मात्रै थाहा पाउँछ यो आर्ट अफ लिभिङ भनेको के हो। र मान्छे जब जानेपछि मान्छेको जीवन यति सहज हुन्छ, यति आनन्द हुन्छ, ऊ बाँच्छ, अरूलाई पनि बचाउँछ, ऊ बन्छ, अरूलाई पनि बनाउँछ, यति सहजीकरण गरिदिन्छ। चाहे त्यो सामान्य आफ्ना आफूसँग चल्ने सङ्गी साथी किन नहुन्, ती सामान्य नादान नबुझेका कुनै मान्छेहरू किन नहुन्, र उच्च कोटिका भन्ने आफूलाई अभिनय गर्नेहरू ठुला महानायकहरू किन नहुन्, सबैलाई यहाँ दोहन गर्ने, प्रकृतिको दोहन गरेर, सत्यानाश गरेर, प्रकृतिको लागि दोहन गरेर आफ्नो लुटमा, आफ्नो मजामा, आफूलाई मात्रै फाइदामा, व्यक्तिगत स्वार्थमा मात्रै लागेर प्रकृतिको दोहनको उन्मादमा रमाइराख्नेहरूलाई त्यो महसुस नहुन सक्छ। र सम्पूर्ण चिजहरू आज जे देख्न पाइयो, जे अवलोकन गर्न पाइयो, सायद सबैलाई यी चिजहरूको मौका गर्ने ऊ पनि अवसर पनि मिलोस्। अनि प्रकृति दोहनको र प्रकृति पूजाको लागि प्रयोग होस्, प्रकृति दोहन नहोस्। कहीँ कतै पनि भगवानले हामीलाई, प्रकृतिले हामीलाई निर्वाह गर्नको निम्ति, बाँच्नको निम्ति अलरेडी प्याकेजिङ रूपमा सबै चिज बनाएर पठाइदिनु भएको छ, त्यसको प्रयोग गरौँ र देश, समाज, राष्ट्र सबैलाई, विश्व धरतीलाई नै जोगाउने कोसिस गरौँ भन्दै म यो सानो रिपोर्ट यहीँ खतम गर्न चाहन्छु। जस्ताको तस्तै फेरि अर्को कुनै कार्यक्रममा तपाईँहरूलाई फेरि यस्ता कार्यक्रमहरू लिएर आउने नै छु। हस्त, आजलाई धन्यवाद।